लिर्गो लगाउने बगालो सबैलाई नमस्ते छ है। म रुकुम पश्चिमको एउटा बस्तीमा आएको छु। म 16 वर्षपछि यो बस्तीमा आउन पुगेँ है। यहाँ भने एउटा मान्छे पनि छैन, नाला पनि सुके, कुवा पनि सुके। अब मान्छे जति बस्ती हुन्थ्यो त्यति नै पानी आउँथ्यो है। पहिला यो ठाउँमा मगा यस्तो हुन्थ्यो है। हेर्नुहोस्, खेतीबारी म देखाउँदैछु है। अहिले यो खेतीबारी केही छैन। हेर्नुहोस्, यहाँका मान्छे कहाँ गए भन्ने तपाईँलाई थाहा होला। कहाँ गए यहाँका मान्छे? पहिला पहिला अब 100-150 रुपियाँ बजारबाट कमाउने, एकदम यहाँका मान्छेहरू बस्ने, एकदम रमाइलो पनि हुन्थ्यो। घोगाहरू पोली खाने, अनि यसो सिकारहरू पासामा परेको हुन्थ्यो, दोम्सीहरू, कालिजहरू, बुदेलहरू त्यस्तो खाइन्थ्यो होइन। मैले पनि खाएको हो यो ठाउँमा। अनि अहिले अब यहाँको मान्छेहरू के गर्ने? अब यहाँका लोग्ने मान्छे सबै कहाँ गए? अमेरिका गए। अमेरिका गइसकेपछि अब पहिला 150 रुपियाँ कमाउन गाह्रो हुन्थ्यो। अहिले अमेरिकामा 4-5 लाख रुपियाँ घ्वाच घ्वाच्च पारी ब्याङ्कमा आउँछ। आइसकेपछि अब यहाँकी सुवान्छेरीहरू होइन, अब यहाँ केही सुविधा छैन। तराईमा त एकदम धुवा फाल्छ गाडीले, हरन हाल्छ, एकदम बाक्लै बाक्ला गाडी हुन्छन्, बाक्लै बाक्ला घर हुन्छन्, एकदम सिमेन्टीका भनिन्न। तराईतिर बच्चा बच्ची पढाउने, यहाँ अब पहाडतिर स्कुल हुँदैनन्, मास्टरै छैनन् भन्ने कुरा गरेर यहाँ अब गइगए बस्ती। गइसकेपछि अब मैले तपाईँहरूलाई देखाउँदैछु होइन। गइसकेपछि अब उतै सुविधा छ, उतै हस्पिटल छ, उतै आँड्दा भुँडी निकाल्ने मिसिनहरू पाइन्छ, कलेजा अनि मृगौला फेर्न पाइन्छ भन्ने अब त्यस्ता सुविधा खोजेर आफ्नो गाउँ बस्ती छोडेर अहिले शून्य छ। यहाँ एउटा चरा पनि छैन है। अनि तपाईँलाई यो बिजुलीको पोल पनि आइसकेको छ। अब यहाँ बस्ती छैन, अब तार कहाँबाट लगेर बत्ती बाल्ने, कसले बाल्ने बत्ती, कसले तिर्ने बिल होइन। अब म देखाउँछु, जहाँ बस्ती छैन वहाँ बिजुलीको पोल छ है। जहाँ बस्ती छ त्यहाँ फेरि बिजुलीको पोल छैन। यति समस्या छ क्या है। लिर्गो लगाउने बगालो। यता पाखामा पनि घर थियो, त्यो घरको ढुङ्गा पनि छैन, निशाना पनि छैन है। अनि यसो यो खेतबारी हो, मैले तपाईँलाई देखाइसकेँ। यहाँ एकदम झिलिमिली हुन्थ्यो नि, जङ्गलले नै ढाकिसकेको रहेछ है खेतबारीहरू, तलैसम्म थियो क्या पाखाहरू है। यो प्रत्येक प्रत्येक व्यक्तिहरूका हुन् यिनीहरू है। अनि अब मैले यतापट्टि देखाउँदैछु। अब कुनै कुनैले अब यहाँ ठ्याङ्ग्रा स्याङ्ग्रा हान्नु भएको रहेछ, के के लाउनु भएको रहेछ त्यो भन्ने कुरा थाहा छैन। अब एउटा घर देखाउँदैछु, हेर्नुहोस्। अब यो पनि घर हो है, घर भत्किसक्यो। यो दुई तला थियो म हुँदाखेरि है। मैले हेर्दाखेरि यसो आएको थिएँ म यहाँ, म बसिया मान्छे पनि हो, मकै खाएको मान्छे पनि हो। यो घर भत्किसकेछ। ऊ त्यो घर हेर्नुहोस्, अझै अलिकति चिनो रहेको छ। यस्तो छ कि हाम्रो है। अब जति अब पहिला यसै ठाउँले हुर्कायो, यसै ठाउँले मान्छेलाई डाक्टर बनायो, यही घरेलीबाट पढेका मान्छेहरू, यही अनाज यसैले जोगायो, यही अनाज पिसेर खाएका मान्छेहरू इन्जिनियर छन्, उपसेठ छन्, डाक्टर बने। अब यही स्कुलमा पढेका मान्छेहरू एकदम मास्टर बने। तर अहिलेको जनरल सिचुएसनमा, अहिलेको मौसममा हेर्ने भने अब यहाँका मान्छेहरूले सुविधा खोज्दै कहाँ गए? पैसाले पठाउँदो रहेछ।